मलाई साथ दिनुहुन्छ भने म त रेडी छु, होइन? म त रेडी छु नि।
विभिन्न राजनीतिक दलका व्यक्तिहरू
रेडी छु, होइन? काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन? कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल
छलफल के भएर रहेछ सर?
के के विषयमा छलफल भयो थोरै बताइदिनु न।
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँहरूको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
तपाईँको सहमति छ कि यसमा असहमति छ मेयर साहब?
अब यस्तो छ, यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नेतृत्व अथवा प्रतिनिधि कोही जानु भएको रहेछ, होइन? लाइक
जेनजीको आन्दोलनमा नेतृत्व गर्छु म भनेर उहाँले
सुदन गुरुङ या समबडी, होइन, उहाँहरू
उसलाई हामीले पठाएकै होइन प्रतिनिधि बनाएर।
त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिजको कुरा चाहिँ थियो। अब मैले
जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भने
देश अभिभावक विहीन भइसक्यो, देशलाई अब एउटा नेतृत्व चाहियो। तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ
दमदार नेतृत्व चाहिन्छ।
नबोलाउन एकछिन, आउने पनि हल्ला छ, राजा ल्याउने पनि हल्ला छ।
बाटो छोडौँ, बाटो।